बाजे खेलको कुराबाट चाहिँ सबैजनालाई नमस्ते। नमस्ते गर्ने बाबा, तिमीहरू त होइन, हेर, तिमीहरू मेरो एज एउटै हो हेर है। अब अहिले यस्तो टेक्नोलोजी आयो कि फ्युचरबाट डाइरेक्टली पास्टमा पनि पोस्ट गर्न मिल्ने अरे। ठिक छ, मैले पनि पोस्ट गरिदिएँ। अब तनाव लिनु पर्दैन, नेपालले दुईवटा एसिया कप अनि तिनवटा जति वर्ल्ड कप चाहिँ जितेको छ। ओडिआई वर्ल्ड कप पनि रेगुलरली नै खेल्छ नेपालले अहिले। अनि यो टेस्ट सिरिज भन्ने हुँदो रहेछ, त्यो पनि नेपालले खेल्न पायो है। तर सबै भयो, मेरो खेलको कुरा युट्युब च्यानलमा चाहिँ खै अहिलेसम्म पनि 1 लाख सब्सक्राइबर चाहिँ पुगेन केटा हो यार। तिमीहरूले सपोर्ट चाहिँ गरेनौ है मलाई। अब मलाई सपोर्ट त्यो टाइममा गरिदिएको भए अहिले बुढेसकालमा पेन्सन जसरी आउँथ्यो होला पैसा। छैन, सरकारी जागिरै खाइदिएको भए नि हुन्थ्यो जस्तो फिल भइदिइसक्यो तिमीहरूले सब्सक्राइब नगरेर। यसो टिकटक सिकटकतिर पनि अब के गर्ने, योमा पनि कति फलोवर्स छ, कति 1 लाख फलोवर्स टिकटकमा पुगेर के गर्नु, युट्युबमा छैन। अहिले चाहिँ छ 500, पछि त पुगिहाल्छ। अहिले चाहिँ अब म भन्छु यो 2015-16 सालको जर्सी लगाएर बसिरहेको छु हेर अहिलेसम्म पनि। अब फ्युचरको जर्सी लगाएर यसो हालिदिउँ भने नि तिमीहरूलाई फेरि स्पोइलर हुन्छ कि, स्पोइलर, त्यही भएर नगरे हो होइन। तनाव लिनु पर्ने, नेपालले टेस्ट पनि खेलिसक्यो, टेस्ट वर्ल्ड कप जित्न सकेको छैन अहिलेसम्म पनि। हामी आशावादी छौँ त्यसमा। अनि अब प्रधानमन्त्री बालेन कति 5-10 वर्ष, 5-10 चोटि नै भइसक्यो प्रधानमन्त्री बालेन शाह होइन। बालेन शाह नै बुढो भयो, छोड्दैनन् कुर्सी। यस्तै रहेछ केटा हो है। अब हर्क दाई पनि बन्न खोजिरहेछन्, हर्क दाई पनि बन्छन् होला, हर्कलाई समर्थन छ। अनि अब म के भन्छु भन्दाखेरि चाहिँ अब यो देशलाई चाहिँ तपाईँहरू जस्तो युवाले सपोर्ट गरेर चाहिँ खेलकुरालाई चाहिँ 1 लाख सब्सक्राइबर चाहिँ पुऱ्याउनु पऱ्यो है। र म चाहिँ अब यति हो, धेरै बोल्न मिल्दैन, ट्याक्क 2 मिनटको टाइम छ होइन। अब पनि फेरि नयाँ सिस्टम आएर चाहिँ पास्टमा भिडियो पोस्ट गर्न मिल्ने, त्यही भएर बनाएको हो मैले चाहिँ, नभए त बनाउँदैन थिएँ। अब दारीमा चाहिँ मैले कालो हालिहालेँ, कपालमा नि कालो हाल्दै थिएँ, अनि फेरि अब बुढो नै देखिन्न होला भनेर। गाह्रो छ केटा हो। Bye bye.